आजको दिनमा चुनाव भयो भने लार्जेस्ट पार्टी को होला, त्यो कसले कति सिट ल्याउला, केही अनुमान गर्नुभएको छ नि तपाईँले? के ए बाबा चुनाव भयो भने आज सबैभन्दा बढी सिट कसले ल्याउँछ, त्यही त, यति त म सोध्दैछु तपाईँलाई।
चुनावै हुदैन, चुनावै हुने अवस्थै छैन। अनि कसलाई भन्ने लार्जेस्ट? त्यो यो हाइपोथेटिक प्रश्नै नगरौँ सर, यो हाइपोथेटिक प्रश्न हो, किनभने चुनाव हुने अवस्थै छैन, अनि कसरी कसले यति ल्याउला भनेर भन्ने सर। यी पार्टीहरू चुनावमा मुख देखाउन लागेकै छैनन्, यिनीहरू आफैलाई थाहा, आत्मविश्वास छैन, यिनीहरूले केही गर्नै सक्दैनन्, यिनीहरू चुनावमा भाग लिनै सक्दैन।
तर एउटा कुरा क्या, अब माइन्ड नगर्नु होला, तपाईँहरू जस्तो चाहिँ बुद्धिजीवी यो देशलाई चाहिँ भड्खालोमा हाल्नेहरू हो क्या तपाईँहरू? बुद्धिजीवी भन्ने कि कुबुद्धि भएको भन्ने अब तपाईँहरूलाई?
सर तपाईँहरूले हामीलाई त्यो भनिरहँदाखेरिमा हामीलाई त्यस्तो आपत्ति केही पनि छैन, किन भन्नु न, अब तपाईँहरू
होइन, तपाईँहरूलाई आरोप लाग्यो नि त, यो देशका कथित बुद्धिजीवी भन्नेहरू विश्लेषकहरू यो देशमा चाहिँ अराजकता निम्त्याउने तपाईँहरू हो नि खास।
हामीले अराजकता निम्त्यायो कि सत्तामा बस्नेहरूले अराजकता निम्त्यायो? सत्तामा बस्नेहरूलाई सोध्नुहोस् न यो प्रश्न।
जे मन लागेको छ त्यही बोलेको छ, जे भनेको छ त्यही भनेको छ, घरि यो हुन्छ भने तपाईँहरूको एनालाइसिसै मिल्दैन, के हो खै के हो?
ए सर, हाम्रो एनालाइसिस मिल्दैन भनेर तपाईँले कसरी भन्नुहुन्छ? हामीले यो देशमा आँधीबेरी आउँछ, यो सत्ता समाप्त हुन्छ, यो व्यवस्था पनि समाप्त हुन्छ भनेर भनिरहेका थियौँ। त्यो व्यवस्था चाहिँ नि ठुलो जुक्ति लगाएर अथवा चाहिँ नि षड्यन्त्र गरेर स्थापित गरे होला, त्यो व्यवस्थालाई धीरे धीरे बनाएर उभ्याइराखेका होलान्, तर आखिरमा सत्ता त परिवर्तन भयो नि, हावाहुरी त आयो नि, ठुलो आँधीले आएर उडाएर त लिएर गयो नि। तपाईँसँगै मैले एक वर्ष अगाडि बोलेको थिएँ नि, किन भन्दा त्यो बङ्गलादेशको हावाहुरी यहाँ पनि आउँदैछ, यिनीहरू सचेत भएकै छैनन्, एक दिन यिनीहरूलाई बढार्छ त्यसले भनेर हामीले।